के भन्नु ढुङ्गा टिपी के हान्नु।
फुल फुलमा त उखाले, मुनि सानो सानो फुल पनि छ है। ए कस्तो गर्मी छ भने गर्मी बढेको बढेछ, बस्नै गाह्रो भइसक्यो। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि आज चाहिँ अलिक सन्चो भएको छु, किनकि गर्मीले हो कि खै के हो, यसपालि म धेरै बिराम भइरहेको छु। अनि आज अलिक सन्चो भएर फेरि भिडियो बनाउन गइरहेको छु। हिजो र अस्ति दिन चाहिँ अलिक गाह्रो भएको थियो, त्यही भएर म भिडियो बनाइनँ। आज अलिक सन्चो भएको छ, त्यही भएर गर्मी भएर होला, गर्मी ज्यादा बढिरहेको छ। त्यो दिनभरि घाम लागेर गर्मी भइरहेको थियो, आज घाम लागेको छैन, तर पनि कस्तो गर्मी छ। म यहाँ बाहिर फ्यान ल्याएर फ्यानमा बसिरहेको छु र पनि कस्तो गर्मी भइरहेछ। र पनि आज चाहिँ म थोरै भिडियो बनाउँदैछु, हेर्दै गर्नु। यहाँ चाहिँ प्रजन र उसको साथी, यो गुच्चा खेल्ने साथी गीत गाउने अरे। लु लु गा प्रजन।
इन्टु मिन्टु लन्डन तेरो दाइ पल्टन चुप लागि बस्न त काटिएला गर्दन चारैतिर केटाहरू बर्दन।
तेरो दाइ पल्टन चुप लागि बस न त काटिएला चारैतिर केटाहरूको भगवानको पल्टन।
काले भाइ ननिस्कन ए रोशन प लु गीत गाउ त लु।
रोशन
बलले भए बललाई पोलाउँथे, करले हुने भए करे पो गर्थे, मनका कुरा नहो बुझन कसले, ए खोरो माया गरिरहे जहिले, भन्नु त के भन्नु ढुङ्गा टिपी के हान्नु, मायाको कुरा नहो उसैले चाहनु, कुरा गरे कुरै पो दुखो मन रुए।
के लगाएको तैँले काली बहिनी? तँलाई यस्तो लुङ्गी लाउनु चाहिँ कसले सिकाएको फेरि?
मम्मीले।
लुङ्गी लाउनु पनि आउँछ तँलाई? अहिले चाहिँ मकै भचाउनुको अल्छीले हामीले डाइरेक्ट मकै काटेको यस्तो गरिरहेको छौँ।
के के छ?
अनि त्यो नकाट, त्यो बोडीको छ। अनि यसरी भचाएर पर लगाएर नङ्ग्याउनु भनेर। अनि यहाँ झारु खाल्दैछौँ, झारु खाल्ने मेरो खेतला। यता हेर्दा खेतला, बिस्तारै गर है। प्रधान र उसको साथीले मकै भचाउँदैछ यसरी।
अब हामी कहाँ जान आँटेको भन्नु त?
कहाँ जान आँटेको तिमीहरू? थोरै मात्र छ, पर लगेर भचाउनु भनेर नि। अहिले यहाँ मेरो खेतलाहरू काम गर्दैछ है।
अब एकछिनमा मलाई चाहिँ 30 रुपियाँ मिल्छ है।
को झारु खालेर भोलि कोदो रोप्नु भनेर भोलि पर्सिको लागि।
मरो।
हेलो गाइस, यहाँ छु म चाहिँ
यो काले भाइ, काले बहिनी, यो चाहिँ काले भाइको साथी। तेरो नाम चाहिँ के हो?
मेरो नाम डोन दादा।
काम गर्दैछ राम्रो।
प्रजल
झारु खाल, झारु खाल काले भाइ पनि भुइँमा।
म काटा हो।
मेरो खेतलाहरूले चाहिँ कोदो ए झारु खाल सक्नु आँटेको छ है, माथि माथि पुगिसक्यो।
अनि हामी उखाल्सकेर जानु है मम्मी,
यहाँ एउटा छ, यसले पनि उखाल्दैछ
टाइम पास गर्नु मान्छे।
हेलो गाइस, यहाँ चाहिँ म छु।
काले। त्यहाँ कोदो बिकुल्चिन्छ त्यहाँ बिस्तारै फुल फुल हो, यहाँ राख। फुल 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 फुलमा त उखाले, मुनि सानो सानो फुल पनि छ है।
छैन
ऊ त्यो फुल सानो हो, उता उता उखाल यता।
उखालिदिउँ।
त्यो सानो सानो फुल तिर मिलाएर राखे।
खै एक्सक्युज मी,
यहाँ फुल उखालेर अर्को फुल रोप्ने, यो फुल रोप्ने।
बिउ चाहियो भने आउनु होला।
त्यो सानो सानो फुल मर्छ है, ऊ यो फुल मर्छ नि, यो फुल ठुलोले गर्दाखेरि छेलिएको। घाम चाहिँ लागेको छैन कि, तर घाम नलाग्दा भए पनि कस्तो गर्मी छ भने हेर्नु त पसिना। घाम नलागे भए पनि कस्तो गर्मी छ। अलिकति झारु खाएर कम्ती गर्मी भएन हौ, त्यही भएर पानी खानु आएको अहिले एकछिन चाहिँ हामी। आज पनि म बाख्राको लागि यतापट्टिको मकैको टुप्पाहरू भचाउँदैछु, उतापट्टिको चाहिँ भर्खरै मकै भचाएर कोदो रोप्नुको लागि झार उखालेको। यतापट्टिको मकै चाहिँ सुकेको छैन, यतापट्टि पनि थोरै कोदो चाहिँ रोप्ने हो, तर मकै नसुकी छ। मकै सुकेपछि यताको पनि मकै भचाएर कोदो रोप्ने।
हेलो गाइस, म चाहिँ यहाँ चिकन पुस्न आँटेको।
यो चाहिँ बाख्रालाई घाँस। हेर्नु त गर्मी कस्तो रहेछ भने, घाम चाहिँ लागेको छैन तर कस्तो गर्मी भइरहेछ हौ, गाह्रो भइसक्यो। हामी चाहिँ झारु खाल्दा उखाल्दा गलेर अहिले चाहिँ यता आएर फ्यानको छेउमा बसिरहेको छौँ, किनकि गर्मी भयो। यो चाहिँ मेरो काम गर्ने जोडी है, होइन है।
नस्पात खाँदैछु।
यो नस्पाती चाहिँ अस्ति गाउँदेखि पठाइदिनु भएको, सकेको छैन, अब यो लास्ट होला। यसले खाँदैछ नस्पाती। यो नस्पाती खानु पल्केर जहिले आउँछ। आजको मेरो सम्पूर्ण कामहरू सकेर खाना सब्जी बनाएर म अहिले बसिरहेको छु। गर्मी भइरहेछ किनकि पानी पनि परिरहेको थियो, घाम पनि कस्तो ज्यादा भएर हिजोदेखि कस्तो ज्यादा गर्मी भइरहेछ। मलाई चाहिँ म त सहनै नसक्ने गरेको गर्मी भइरहेछ।
तपाईँहरूकोतिर कस्तो छ होला, तपाईँहरू बसेको ठाउँतिर कमेन्ट गर्नु। एकदमै गर्मी बढेको छ हिजो अस्तिको दिनदेखि। हिजो झन् गर्मी, आज झन् गर्मी, दिनकै गर्मी बढेको बढेछ, बस्नै गाह्रो भइसक्यो। अहिले चाहिँ मेरो खाना सब्जी पनि रेडी भइसकेको छ। अब म खाना खानुपर्ने हुन्छ। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यति नै। फेरि भोलि नेक्स्ट भिडियोमा भेटौँला। बाई साथीहरू।